Hello guys, welcome back to another vlog. र आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु बेलुकाको 2 बजे र अहिले चाहिँ म जाँदैछु बारीतिर हेर्नलाई मम्मीहरू के गर्दैछ अहिले। अनि खेतमा चाहिँ आलु निकाल्नलाई गएको छ र मेरो लागि राखेको थियो आलु कि म आउँछु भनेर। मलाई त्यो कामहरू गर्न धेरै राम्रो लाग्छ, खुसी मिल्छ त्यसको लागि। अनि मलाई चाहिँ टाइम नभएर म आज पनि गइनँ, घरको कामहरूमा बिजी थिएँ। अब चाहिँ जाँदैछु म हेर्नलाई के के भइरहेछ घरमा, घरमा भन्नाले बारीहरूमा के के रहेको छ अहिले हेरौँ। र गाउँको पनि हेराउनेछु कि गाउँमा चाहिँ कस्तो रहेको छ अहिलेको माहौल, कस्तो भ्यू रहेको छ। र यति टाइट रहेछ कि लाउनु पनि मलाई बल नै पुग्दैन कि। र हाम्रो गाउँको घरहरू यस्तो रहेको छ। र यहाँ चाहिँ हेर्दै जाऊँ कस्तो रहेको छ गाउँको भ्यू। अहिले म आफै फर्स्ट टाइम गइरहेको छु, कति दिनपछि, छठपछि गइरहेको छु। र अहिले चाहिँ मलाई देखेर सब के के भन्छ, कति धेरै दिनपछि आएको, कहाँ थियो, किन नआएको। र मलाई लागिरहेछ अहिले चाहिँ कोही छैन होला, सब आफ्नो आफ्नो काममा बिजी हुन्छ, बच्चाहरू सब स्कुल गएको हुन्छ। र यहाँबाट कुछ यस्तो रहेको छ हाम्रो गाउँको भ्यू। र म चाहिँ जाँदैछु यतातिर, हेरौँ के छ आज। यताबाट म गइरहेको छु गाउँबाट आज खेततिर। र यहाँको घरहरू। काकी केना छी? हाँ।
भोज कहिया लगबी?
होतै भोज, अभी एके को भोज सटले। भाभी अखन नहीं आयल है। होली के बाद होते ने, फर्स्ट होली है। यस्तै हुन्छ हाम्रो गाउँमा। र सबलाई वेट छ कि मेरो बिहेको भोज कहिले खान्छ भनेर, कहिले मेरो बिहे हुन्छ, तिनीहरू हेर्न पाउँछ। अनि पापा चाहिँ बाइक लिएर नै आएछ खेतमा पनि, यति नजिकको खेतमा। र यहाँको हेर्नुहोस्, हाम्रो खेततिर पनि यस्तो रहेको छ घरहरू। काममा छ सबजना आफ्नो आफ्नो काममा। यतिहरू चाहिँ बाँकी रहेको छ खन्नलाई। कते कते आलु निक्ल्यो हो यो गाउँमा? आलु त बढ़िया हो निकालेको छ। यहाँ छ बोरामा आलु, हेर्नुहोस्। र यहाँ चाहिँ के के रहेको छ, लसुन, धनियाँ। अनि योभन्दा चाहिँ उतापट्टि रहेको छ आँपको रुखहरू। उता चाहिँ मलाई जान डर लागिरहेछ एक्लै, त्यही भएर। यति घाममा चाहिँ एउटै लाइन मैले आलु निकालेको, त्यसमै थाकिसकेको छु। र घाम भएर चाहिँ यहाँ बसेको छु। र यहाँ चाहिँ मटर रहेको छ, मटर चाहिँ निकालेर खाइरहेको छु म। यसरी चाहिँ निकाल्ने, खाने। यो पनि अरूको खेतबाट, मेरो खेतबाट छैन। यो मटर चोरी गरिरहेको छु म। जते खन्ने वैसे बेसी में त काटि देने छै आलू के। सब यो मेरो काम छ, काटेको आलु। जति काम गरेको त्योभन्दा बढी त नोक्सान गरेको। ओ my God, यो हेर्नुहोस्, यो काम छ मेरो। जति काम गरेको त्योभन्दा बढी बर्बाद गरेको छु। एक साँझको तरकारी। ए बाफ रे बाफ, कते है। ओ my God, हेर्नुहोस् कति रहेको छ एउटामा, आलु नै आलु।
एउटै बाटो यति रहेको छ। एकचोटि चाहिँ घर राख्न गएको छ, अरू चाहिँ एकचोटिमा जान्छ। यो दुईटा बोरा अलि थोरै बाँकी छ अब, त्यसपछि हामी जान्छौँ घर। र आज चाहिँ आलु निकाल्ने काम चाहिँ सकिसकेको छ गाइस। र अहिले चाहिँ यहाँ हेरौँ के के रहेको छ। प्याजहरू लगाएको छ छिमेकीमा, मेरोमा चाहिँ यहाँ छैन, अरू ठाउँमा रहेको छ। यहाँ हेर्नुहोस्, आलु प्याज, आलु चाहिँ निकालिसकेको छ यताबाट, भन्नाले हाम्रो छिमेकीकोमा निकालिसकेको छ, मेरोमा मात्र बाँकी रहेको छ अहिले। आलु चाहिँ मेरोमा पनि निकालिसक्यो। अब चाहिँ घर जाने, खाना खाने, फेरि भोक लागिसकेको छ। र म जति काम गरेको छु त्योभन्दा बढी चाहिँ नोक्सान गरेको छु। र योचोटि यति धेरै आँपहरू मज्रेको छ कि के भनौँ, कि आँप महिनामा यति धेरै सस्तो हुन्छ कि के भनौँ। यतातिर चाहिँ मेरो आँप रहेको छ, अलिअलि देखिन्छ। योभन्दा यसको पछाडि चाहिँ मेरो रहेको छ र यता पनि रहेको छ। यहाँ चाहिँ देखिरहेछ, यो रहेको छ मेरो। यहाँ चाहिँ एक बोरा राखिसक्यो, घरमा चाहिँ राखेर आउनुभयो। अनि यो चाहिँ दुईटा बोरामा यो चाहिँ रहेको छ र अलि चाहिँ यो बोरामा छ। अब यो दुईटा बोरा एकचोटिमा लग्छ अनि हामी जान्छौँ घर। अबको मौसम चाहिँ आएको छ, हावाहुरी बिरो, जुन चाहिँ टोर्नाडो भन्छ त्यो चाहिँ। र यति बेला चाहिँ अब बत्तीहरू धेरै आउने जाने हुन्छ। हावाहुरीले गर्दा हामीहरूको इन्टरनेटको पनि इस्यु हुन्छ। त्यही भएर म धेरै दिन चाहिँ यहाँ बस्न सक्दिनँ। एक हप्तामा चाहिँ मेबी म जान्छु। र अब चाहिँ म जाँदैछु यताको बाटो भएर खेतहरू घुम्दै, आँपहरू हेर्दै, यताको जङ्गल भएको बाटोमा, बाटो भएर। चल न, हमरा नै देखल कुन रास्ता जङ्गल दक जेबे। मलाई यहाँको बाटो केही थाहा छैन। यो जङ्गल भएर कहाँबाट जान्छ, I don't have any idea। Mummy जान्छ अगाडि अगाडि, म जान्छु पछि पछि। यहाँ चाहिँ उखु लगाएको, उखुहरूको खेत रहेको छ। बाटो चाहिँ अलिअलि त लागिरहेछ, तर मलाई डर लागिरहेछ। योमा चाहिँ नीलगाईको बच्चाहरू हुन्छ, नीलगाईहरू हुन्छ, त्यही भएर। र यो छ मालदा आँप र यताको पनि, यो पनि मालदा आँप राम्ररी मज्रेको छ। यता पनि यो मालदा, मालदा अनि भदैया आँप। अनि यता चाहिँ रहेको छ सेफ्टीको लागि, कति सेफ गरेको छ नीलगाईबाट बचाउनको लागि। अनि यहाँ योमा चाहिँ प्याज रहेको छ। म चाहिँ आएको कति टाइम पछि, 4 महिनापछि आएको यहाँ, 3-4 महिनापछि। र यता चाहिँ के के रहेको छ हेरौँ। म जङ्गलमा घुमिरहेको छु, आफ्नै खेतबारीमा, जङ्गलमा। र यहाँ चाहिँ कस्तो जङ्गल रहेको छ हौ, क्या दामी देखिन्छ योमा। यो चाहिँ कागतीको रुख रहेको छ। यता पनि कागती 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 नै रहेको छ खालि। र यति सेफ गरे पनि नीलगाई र नीलगाईको बच्चाहरू राति राति जहिले नि आइहाल्छ र सबै नोक्सान गरेर जान्छ। र यही जङ्गलहरूमा बस्छ राति राति, अनि दिनमा चाहिँ बस्छ, राति निस्केर खान्छ। यहाँ चाहिँ काम चाहिँ कम गर्छु, थकान चाहिँ बढी लाग्छ मलाई। र अब एकछिन रेस्ट गरौँ यहाँ बसेर फर्निचरमा। पहिला चाहिँ हामीहरू कतैबाट आउँदा गाई हुन्थ्यो भने जति बेला नि मा मा भनेर कराउँथ्यो। अहिले चाहिँ यो एउटा सानो रहेको छ, त्यो चाहिँ चुप्प लागेर हेरिरहेको हुन्छ, के लिएर आउँछ, कहाँबाट आउँछ अनि खानालाई दिन्छ भनेर वेट गरिरहेको हुन्छ मात्र। त्यो चाहिँ मम्मीले घाँस हालिदिएको अनि त्यो चाहिँ चुप्प लागेर खाएर हुन्छ, बसिरहेको हुन्छ। हेर्नुहोस्, मेरो गाईको र त्यो बकरीको दोस्ती कति राम्रो लागिरहेछ उसलाई, कति मजाले खाना दिइरहेछ त्यो सँगै। है उज्जर, अब गाइयो है उज्जर, अपन दुनू दोस्त बनि गेल। एको बेर कुछो नहीं करे है, देखी न, अगाडिमा जा जाके खाए आ ऊ आराम से खाइ दे। यसको लागि चाहिँ छिटै एउटा दोस्त ल्याउनु पर्यो, किनभने यो चाहिँ एक्लै हुन्छ।
चुप्प लागेर बसेको खाइरहेको हुन्छ, त्यसैको लागि बकरीलाई दोष बनाइरहेछ। त्यही भएर चाहिँ यसको लागि एउटा दोष ल्याउनु पर्यो। हामीहरूको लागि चाहिँ परेशानी हुन्छ, यसको लागि चाहिँ खेल्नलाई राम्रो हुन्छ, रमाइलो हुन्छ।